बंगलादेशमा हिंसा चर्किएपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिनुका साथै देश छाड्नु भएको छ। यससँगै बंगलादेशमा शेख हसिनाको 15 वर्ष लामो शासन अन्त्य भएको छ। हसिना नेतृत्वको अवामी लिग सन् 2009 देखि लगातार सत्तामा थियो। हसिनाको बहिर्गमनपछि हजारौं मानिसहरू बंगलादेशका सडकमा ओर्लिएको र खुसियाली मनाएको समाचारमा जनाइएको छ। प्रधानमन्त्री हसिना सवार विमान भारत उत्तर प्रदेशको गाजियाबाद सहरस्थित इन्डियन एयर बेसमा स्थानीय समयअनुसार 5:36 अवतरण गरेको भारतीय समाचार माध्यमले दावी गरेका छन्। भारतबाट उहाँ लन्डनतर्फ जान सक्ने अनुमान गरिएको छ। हसिनाले सोमबार दिउँसो करिब 2:30 बजे सेनाको हेलिकप्टरमा ढाकास्थित सरकारी आवास गोनो भवन छाड्नु भएको थियो। देश छाड्नु अघि हसिनाले देशवासीका नाममा सन्देश रेकर्ड गर्न चाहेको तर त्यसको अवसर प्राप्त नगरेको दावी समेत स्थानीय समाचार माध्यमले जनाएका छन्। प्रदर्शनकारीहरूले शेख हसिनाको सरकारी आवासमा प्रवेश गरेर आक्रमण गर्नुका साथै लुटपाट समेत गरेका छन्। उनीहरूले बंगलादेशका संस्थापक नेता शेख मुजिबुर रहमानको शालिग समेत तोडफोड गरेका छन्। सरकार विरोधी आन्दोलनका क्रममा हिजो मात्रै कम्तीमा 90 जना मारिएका थिए भने आज पनि कम्तीमा 6 जना मारिएको जनाइएको छ। यसैबीच बंगलादेशका सेना प्रमुख जनरल वाकर उज जमानले सबै राजनैतिक दलको सहभागितामा अन्तरिम सरकार गठन गरिने बताउनु भएको छ। उहाँले सबै राजनैतिक दलसँगको छलफलपछि यस्तो निष्कर्षमा पुगिएको र यस सम्बन्धमा राष्ट्रपति मोहम्मद शहाबुद्दिनसँग आफूले कुराकानी गर्ने बताउनु भएको स्थानीय समाचार माध्यमले जनाएका छन्। अन्तरिम सरकारले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई न्याय दिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। बंगलादेशमा स्वतन्त्रता सेनानीका परिवारलाई दिइएको आरक्षण विरोधी प्रदर्शनमा हालै 200 भन्दा बढीको मृत्यु भएको थियो। सर्वोच्च अदालतले आरक्षणलाई 30%बाट घटाएर 5%मा सीमित गर्ने आदेश दिएपछि केही मत्थर भएकोमा हिजोदेखि आन्दोलन पुनः चर्किएको हो।
बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्नु भएको छ। त्यसपछि सेनाले अन्तरिम सरकारको घोषणा पनि गरेको छ। शेख हसिनाको 15 वर्षे शासन कसरी ढल्यो यसबारेमा थप जानकारी दिन हाम्रा संवाददाता हरहरि उपाध्याय हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरहरिजी, प्रधानमन्त्री शेख हसिनाले आज राजीनामा दिएर देश छाड्नु भएको छ, यस्तो अवस्था बंगलादेशमा कसरी आयो?
अनिताजी, बंगलादेशमा गत महिनादेखि एउटा विद्यार्थीहरूको आन्दोलन चलिरहेको छ। खास गरी त्यो आन्दोलन सरकारी जागिरमा स्वतन्त्रता सेनानीका सन्तानहरूलाई 30% आरक्षणको व्यवस्था गरिएको थियो, त्यसको विरुद्धमा आन्दोलन चलेको थियो र त्यो आन्दोलनका क्रममा गत महिना मात्रै करिब 200 मानिसले ज्यान गुमाएका थिए। त्यसपछि हिजोदेखि फेरि ती विद्यार्थीहरूले अर्को आन्दोलन सुरु गरे। त्यो जनआन्दोलनमाथि दमन गर्नेहरूलाई कारवाही गर्नुपर्छ र प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिनुपर्छ भन्दै उनीहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनको क्रममा हिजो मात्र 91 जनाले ज्यान गुमाएका थिए भने आज पनि 6 जनाले ज्यान गुमाए। यसै बीचमा अपुष्ट समाचार अनुसार त्यहाँको सेनाले हिंसालाई नियन्त्रण गर्न नसकेको भन्दै प्रधानमन्त्री शेख हसिनालाई 45 मिनटभित्र राजीनामा दिन दबाब दिएको भन्ने एउटा अपुष्ट समाचार आएको छ र त्यो खबर समाचारपछि त्यसपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिनुभयो र सेनाको हेलिकप्टर चढेर ढाकाबाट पलायन हुनुभयो। त्यसपछि उहाँ भारतको गाजियाबादमा उहाँको हेलिकप्टर अवतरण गरेको छ र उहाँ अहिले भारतमा हुनुहुन्छ। भारतका सुरक्षा सल्लाहकार अजित डोभालले उहाँसित भेट गरिसकेका छन् र उहाँ भारतबाट लन्डन जाने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत विदेश मन्त्री एस जयशङ्करले यसबारे जानकारी गराइसक्नु भएको छ। तर प्रधानमन्त्री मोदीले शेख हसिनासित भेट गर्नुहुन्छ अथवा गर्नुहुन्न त्यसबारे अझै केही जानकारी गराइएको छैन र उहाँ शेख हसिना त्यहाँबाट भारतबाट लन्डन जानुहुने कार्यक्रम रहेको छ। र जहाँसम्म उहाँले यो देश छाड्ने अवस्था किन आइपर्यो भन्दाखेरि एक त त्यो आन्दोलनमाथि भएको, विद्यार्थीहरूको आन्दोलनमाथि भएको व्यापक दमन र त्यसपछि आन्दोलनकारी विद्यार्थीहरूलाई आतङ्ककारी जस्ता शब्दले उहाँले सम्बोधन गर्नु, त्यसपछि उहाँको 15 वर्षदेखिको लगातारको जुन एकल शासन उहाँको चलिरहेको थियो त्यो शासनलाई एक थरीले तानाशाह बन्दै गएको भनेर विश्लेषण गरिरहेका थिए। त्यसरी जनतामा एउटा के किसिमको व्यापक असन्तुष्टि थियो र त्यो असन्तुष्टि विद्यार्थी आन्दोलन मार्फत व्यक्त भयो र अहिले आएर त्यो एउटा विस्फोटको रूप लियो र त्यसपछि उहाँ सत्ता छाडेर देश छाडेर पलायन हुन बाध्य हुनुभयो। अनिताजी,
हररीजी, बंगलादेश नागरिकको मुख्य असन्तुष्टि के हो त?
बंगलादेशमा मुख्य असन्तुष्टि भनेको सरकारी जागिरमा स्वतन्त्रता सेनानीका सन्तानहरूलाई 30% आरक्षणको व्यवस्था गरिएको थियो। यसबाट योग्यता पुगेका विद्यार्थीहरूले जागिर नपाउने अवस्थाको सिर्जना भयो र त्यसको विरोधमा यो आन्दोलन सुरु, त्यसपछि यो आन्दोलन सुरु भएको हो र यो आन्दोलन यति चर्को रूप लियो कि आन्दोलन चर्को रूप लियो अनि त्यसपछि प्रहरीले त्यसमाथि व्यापक दमन पनि गर्यो। आन्दोलनका क्रममा करिब 200 जनाले ज्यान गुमाए। त्यसपछि अन्तिममा आएर सर्वोच्च अदालतले एउटा आदेश जारी गर्यो, जुन आदेशले 30% आरक्षणलाई घटाएर 5%मा सीमित गर्ने र 93% रोजगारी योग्यता पुगेका व्यक्तिलाई दिने आदेश दियो। त्यो आदेश दिएपछि आन्दोलन केही मत्थर भएको थियो, तर आन्दोलनका क्रममा भएको दमनका जिम्मेवारहरूलाई न्यायको कटघरामा ल्याइनुपर्ने माग विद्यार्थीले राखे। प्रधानमन्त्री शेख हसिना आन्दोलनमा भएको दमनबारेमा क्षमा याचना गर्न पनि तयार हुनु भएन। त्यसपछि त्यो आन्दोलन सोझै शेख हसिना विरुद्ध लक्षित भएर गयो र यसमा विपक्षी दलहरूको पनि व्यापक समर्थन रह्यो र सेनाले पनि एक किसिमले त्यसमा भूमिका निर्वाह गर्यो भन्ने अपुष्ट खबरहरू आएको छ। अनिताजी,
बंगलादेशमा इन्टरनेट सेवाहरू पनि अवरुद्ध भइरहेको छ, त्यसको बारेमा पनि पछिल्लो जानकारी गराइदिनुहोस् न, अहिले कस्तो छ इन्टरनेट सेवा?
वास्तवमा इन्टरनेट सेवाको कुरा गर्दा हिजो मोबाइल इन्टरनेट सेवा सबै बन्द गरिएको थियो। आज पनि बिहानदेखि दिउँसो 2:30 बजेसम्म ब्रोडब्यान्ड इन्टरनेट सेवा बन्द गरिएको थियो। तर जसै शेख हसिनाले देश छाड्नुभयो, राजीनामा दिनुभयो भन्ने खबर आयो र सेना प्रमुखले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो र उहाँले भन्नुभयो कि अब एउटा अन्तरिम सरकार बन्छ र अन्तरिम सरकारले न्याय दिन्छ भन्ने उद्घोष गरिसकेपछि इन्टरनेट सेवा पुनर्सुचारू भएको खबर हामीले पाएका छौँ। अनिताजी,
अब बंगलादेशको राजनीति कसरी अगाडि बढ्ला, के आंकलन गर्न सकिन्छ हररीजी हामीले?
बङ्गलादेशको राजनीतिलाई अहिले हेर्दा केहीले यसलाई सेनाले कु गरेको भनेर पनि व्याख्या गरिरहेका छन्, तर यो स्पष्ट रूपमा देखिएको कु होइन, अघोषित कु जस्तो हो भन्ने भारतीय समाचार माध्यमहरूले व्याख्या गरिरहेका छन्। तर यसको प्रष्ट दृश्य अझै आइसकेको छैन। सेना प्रमुखले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ र उहाँले भन्नुभएको छ कि मैले सबै दलहरूसित सरसल्लाह गरेको छु र एउटा अन्तरिम सरकार बन्छ र अन्तरिम सरकारले न्याय दिन्छ र तपाईँहरू आन्दोलन बन्द गर्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको छ। यस अर्थमा हेर्दा अब यसको आगामी दिनमा कसरी, कसको नेतृत्वमा त्यहाँ सरकार बन्छ र यो कसरी अगाडि बढ्छ, त्यसले बङ्गलादेशमा राजनीतिक स्थायित्व आउने, शान्ति कायम हुने अथवा नहुने कुरा निश्चित गर्नेछ। अहिले यसबारेमा केही भन्न सक्ने अवस्था छैन अनिताजी। यद्यपि केही विदेशी राष्ट्रहरूले बङ्गलादेशमा चाँडै लोकतन्त्र बहाली गरियोस् र लोकतान्त्रिक प्रक्रिया अनुसार शासन व्यवस्था अगाडि बढोस् भनेर बेलायत जस्ता देशहरूले आह्वान गरिसकेको अवस्था छ। अनिताजी,
पछिल्लो समय जसरी हामीले यो बंगलादेशको राजनीतिक घटनाक्रमहरू हुँदै गयो, अब त्यसले चाहिँ क्षेत्रीय राजनीतिमा कस्तो असर पर्न सक्छ?
अब क्षेत्रीय राजनीतिमा पर्ने असरको बारेमा हेर्ने हो भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जबसम्म त्यो देशका जनताहरू सन्तुष्ट हुँदैनन्, सरकारले जनताको चाहना अनुसारको काम गर्दैन, आवश्यक कुराहरूमा डेलिभरी दिँदैन, रोजगारीका अवसरहरू सिर्जना गर्दैन भने त्यहाँ जनतामा एउटा असन्तुष्टि उत्पन्न हुन सक्छ र यदि त्यो असन्तुष्टि गुम्सिँदै गएर यदि कुनै दिन ब्लास्टको रूप लियो भने त्यसले जुनसुकै शासकलाई पनि बढार्न सक्छ। त्यसो हुनाले शासकहरू जनताप्रति संवेदनशील हुनुपर्छ र सचेत हुनुपर्छ र जनताको हितमा काम गर्नुपर्छ, सुशासन दिनुपर्छ भन्ने सन्देश यसले दिन्छ। यो सन्देश दक्षिण एसियाको लागि मात्र नभई सारा विश्वको लागि पनि यही सन्देश हो जस्तो मलाई लाग्छ। अनिताजी।
हस्, धन्यवाद हरहरिजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता न्युज रुमबाट हरहरि उपाध्याय। बंगलादेशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमबारे हामीलाई जानकारी गराउनुहुँदै। अब बाँकी समाचार। बंगलादेशमा आन्दोलन चर्किएर सत्ता नै उलटपुलट भएपछि नेपालको पूर्वी नाकामा सुरक्षा सतर्कता बढाइएको छ। बंगलादेशबाट नेपाल प्रवेश गर्ने सबैभन्दा नजिकको नाका काकटभिट्टासँगै भद्रपुर, गौरीगञ्ज लगायत नाकामा सुरक्षा सतर्कता बढाइएको झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो। भारतीयको वेशमा बंगलादेशीहरू नेपाल प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर गृह मन्त्रालयको निर्देशनमा सुरक्षा निगरानी बढाइएको हो।
बंगलादेशको राजनीतिक सङ्कट गहिरिँदै गएको छ, त्यसको असर नेपालमा पनि पर्न सक्ने सम्भावनातर्फ हामी एकदम उच्च रूपमा सजग भएका छौँ। सबै सुरक्षा निकायहरूमा केन्द्रबाट समेत निर्देशन प्राप्त भएको सन्दर्भमा हामी आजै बसेको जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यस विषयमा गम्भीर छलफल पनि गरेका छौँ र सबै सुरक्षा इकाइहरूलाई स्पष्ट निर्देशन दिएको छ, एकजना पनि अवैध रूपमा नेपाल प्रवेश गर्न नपाओस्, सबैको चेक जाँच कडाइ गर्न, सबैको अभिलेख राख्न र गस्ती बढाउन हामीले आजै निर्देशन गरिसकेका छौँ। सशस्त्र प्रहरीलाई, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान सबै निकायले आफ्ना तलका इकाइहरूलाई निर्देशित गरिसक्नु भएको छ। हामी एकदमै सजग छौँ। विगतमा यसरी यस्ता खालका घटनामा कतिपय विदेशी नागरिकहरू अवैध रूपमा छिरेको अनुभव पनि हामीसँग छ। त्यो कारणले पनि हामी अहिले त्यो हुन नदिन अघि भारतीय सुरक्षा निकायसँग पनि हाम्रो समन्वय भइसकेको छ। उनीहरूले पनि आफ्नो गर्दा भारत हुँदै नेपाल प्रवेश गर्ने भएको कारणले गर्दा हामीले भारतसँगको पनि सहयोग लिएर यो काम गर्दैछौँ।
बंगलादेशमा स्वतन्त्रता सेनानीका परिवारले पाउँदै आएको आरक्षण विरुद्धको आन्दोलनले उग्र रूप लिँदा हिंसा भड्किएको छ। बंगलादेशको पछिल्लो घटनापछि गृह मन्त्रालयमा राष्ट्रिय सुरक्षा समितिको बैठक बसेर सिमानामा निगरानी बढाउने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकको नेतृत्वमा बसेको सुरक्षा समितिको बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले सीमा क्षेत्रको अवस्थाबारे जानकारी गराएका थिए। विशेष गरी कोशी प्रदेशस्थित झापा र बंगलादेशको नाका नजिकै रहेकाले विस्थापितहरू आउन सक्नेतर्फ निगरानी बढाउनु पर्ने सुरक्षा समितिले निष्कर्ष निकालेको हो। भारततर्फ पनि एसएसबीले आफ्नो तैनाथी बढाएको छ। यसअघि पनि म्यानमारबाट विस्थापित रोहिङ्ग्या मेची पुलकै नाका प्रयोग गरेर नेपाल प्रवेश गरेकाले बंगलादेशको घटनातर्फ बढी सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूले जानकारी गराएका हुन्। सुरक्षा प्रमुखहरूसँग जानकारी लिएर गृहमन्त्री लेखक प्रधानमन्त्रीलाई भेट्न पुग्नु भएको थियो। सार्क सदस्य राष्ट्र भएकाले पनि बंगलादेशको राजनीतिले नेपालको सीमा सुरक्षामा पार्न सक्ने प्रभावबारे गृहमन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको हो। सरकारले बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जनाएको छ। ढाका स्थित नेपाली दूतावासले पनि 4000 मध्ये हाल बंगलादेशमा करिब 400 नेपाली विद्यार्थी रहेको जानकारी दिँदै सुरक्षाका लागि सतर्कता अपनाउन भनेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कान्तिपुर समाचारसँग कुरा गर्दै बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जानकारी दिनुभयो। उहाँले नेपाली दूतावासको सम्पर्कमा रहन र त्यसै अनुसार काम गर्न पनि आग्रह गर्नुभएको छ। सरकारले बंगलादेशमा भएको घटनालाई नजिकबाट हेरिरहेको समेत प्रतिक्रिया उहाँले दिनुभएको छ।
बङ्गलादेशको नेपाली राजदूतावासले जानकारी गराएको छ हामीलाई। त्यहाँ हामी सबै नेपालीहरू चाहिँ सुरक्षित चाहिँ हुनुहुन्छ र बाँकी चाहिँ के अरे नेपालीहरू जो यताउता चाहिँ छुट्नु भएको छ सबै सुरक्षितपूर्वक बस्नुको लागि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको स्थितिमा चाहिँ त्यहाँ हाम्रो कुनै त्यस्तो अप्रिय चाहिँ स्थिति छैन।
भनेको मतलब अहिलेसम्म नेपाली विद्यार्थीहरू ढाकामा जो हुनुहुन्छ 300-400 हाराहारीमा छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयले भनिरहेछ। उहाँहरू सुरक्षित हुनुहुन्छ। उहाँलाई नेपाल फिर्ता ल्याउनको लागि त नेपाल सरकारले त केही पहल त गर्छ होला नि त।
होइन, त्यहाँ हामी त्यो उहाँहरू सबै सुरक्षित हुनुहुन्छ अहिले।
र नआत्तिकन बस्न सबैलाई म अनुरोध गर्न चाहन्छु। र बङ्गलादेशमा रहेको नेपाली राजदूतावासले ती सबै विद्यार्थीहरूलाई चाहिँ सुरक्षाको लागि अथवा नेपाल आउन चाहनेहरूको लागि यथोचित प्रबन्ध गर्छ। अब त्यो घटना अहिले चाहिँ ल्यान्ड भइसकेको छैन यसो स्थिति होइन। त्यसमाले हामीले यहाँबाट चाहिँ बङ्गलादेशको जुन खालको घटना घटेको छ त्यसबारे हामी गम्भीरतापूर्वक अध्ययन गरिरहेकै छौँ अहिले।
सांसदहरूले बंगलादेशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रम र त्यहाँ रहेका नेपालीको अवस्थाबारे सरकारसँग जानकारी माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बंगलादेशमा राजनीतिक अस्थिरताप्रति सचेत रहँदै त्यहाँ रहेका नेपालीलाई सुरक्षित गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्।
यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु।
यो आन्दोलनको कारणले गर्दा बङ्गलादेशमा थुप्रै नेपाली विद्यार्थीहरू मूलत मेडिकल एजुकेसनको लागि जानुहुन्छ। सयौँ हजारौँ नेपाली विद्यार्थीहरू, झन्डै 3000 नेपाली विद्यार्थी पढ्ने भन्ने एउटा आँकडा छ। साथसाथै अन्य व्यक्तिहरू नेपालीहरू व्यवसायको लागि पनि जानुहुन्छ। यस्तो विषम परिस्थितिमा बङ्गलादेशमा रहनुभएका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तुरन्त बङ्गलादेशमा के भइरहेको छ, नेपाली राजदूतावास मार्फत त्यहाँका नेपालीहरूको सुरक्षा होस्।
सांसदहरूले उठाएको विषयपछि सभाध्यक्षले सरकारको ध्यान आकर्षण गराउनुभयो।
यस सम्बन्धमा सरकारलाई ध्यान आकर्षण गराउँदछु।
बंगलादेशमा आन्दोलन चर्किएपछि त्यहाँ रहेका नेपालीलाई पर्न सक्ने असरका विषयमा समेत गम्भीर हुन सरकारको ध्यान आकर्षण गराइएको हो।